पत्रकार विद्या चापागाईं दिदीले चलाउने कार्यक्रम जुन अहिले पहिला चाहिँ सादा सवाल चलाउनुहुन्थ्यो भने अहिले चाहिँ उहाँले एउटा विभिन्न गाउँमा गएर हाम्रो नेपालका विभिन्न विकट भेगमा गएर हरेकका कथाहरू बनाउनुहुन्छ। कथा भन्दाखेरि कुनै पनि जोडेर, कुनै पनि टुक्का जोडेर बनाएको कथा चाहिँ होइन, यो चाहिँ रियल कथाहरूको सङ्गालो हो, जसको नाम चाहिँ युट्युबमा हेर्ने कथा भनेर उहाँले नामाकरण गर्नुभएको थियो। र अहिले त्यो नामाकरणकै आधारमा चाहिँ हामीले हेर्ने कथा भन्छौँ र हेर्ने कथाका विभिन्न नेपालका भेगका रियालिटी कथाहरूले चाहिँ हामी हेरिरहेका हुन्छौँ। त्यस्तै अहिले एउटा कथा अहिले चर्चित छ, जो चाहिँ प्रकाश तामाङको कथा। उहाँ एउटा झापाबाट काठमाडौँ आउनुभएको रहेछ, गलेचा बुन्ने भनेर कामको लागि चाहिँ आउनुभएको रहेछ। 10 वर्ष, जब उहाँ 10 वर्ष हुनुहुन्थ्यो तब आउनुभएको रहेछ काठमाडौँ। तर काठमाडौँबाट चाहिँ एक्कासी उहाँ चाहिँ बेपत्ता हुनुभएछ। एकजना मान्छेले चाहिँ उहाँलाई चाहिँ गोर्खा जिल्लाको तिब्बतसँग जोडिएको इलाकामा चाहिँ उहाँले चाहिँ काम पाउनुभयो र उहाँलाई एउटा साहुले काममा लगाउनु भएछ। उहाँ चाहिँ यतिसम्म कि बाहिरको वातावरण पनि उहाँलाई थाहा रहन्छ कि।
डोजर कति ठुलो।
अब विद्या दिदी चाहिँ एउटा फुन्जोको कथा भनेर चाहिँ उहाँले चाहिँ हेर्न सक्नुहुन्छ युट्युबमा उहाँको च्यानलबाट। त्यो फुन्जोको कथा तयार गर्दादेखि चाहिँ उहाँ त्यो प्रकाश तामाङ चाहिँ उहाँ भेटिनु भएको रहेछ र उहाँको सोधपुछ गर्दाखेरि चाहिँ अब यो म यस्तो यस्तो भएको भनेर उहाँले चाहिँ भन्नुभएछ र उहाँले चाहिँ उद्धार गरे जसरी एउटा कथा तयार गर्नुभएछ। उहाँको जीवनको एउटा यथार्थ कथा, यो वास्तविक के होइन, कथा भन्दा पनि वास्तविकता चाहिँ उहाँको जान्नुको लागि चाहिँ उहाँले आफ्नो उसको घर चाहिँ कसरी पत्ता लगाउने भन्ने चाहिँ गर्नुभएको रहेछ। उहाँको घर चाहिँ पत्ता लगाउँछु नि भनेर एउटा अठोट गरेर उहाँलाई उहाँको पत्रकार, झापाका पत्रकारलाई समेत उहाँले चाहिँ कन्ट्याक्ट गरेर उहाँको घर, उहाँको नजिक जतिसम्म उहाँलाई चाहिँ रिमेम्बर छ उहाँको घरको होइन, उहाँको घर वरिपरि के के छ त, प्रकाश तामाङलाई जतिसम्म आफ्नो घरको वरिपरिको ठाउँको सम्झना छ त्यतिसम्म चाहिँ उहाँले चाहिँ सक्दो सक्दो कन्ट्याक्ट गरेर चाहिँ एकजना साथीलाई चाहिँ फोन गरेर जान्न, त्यो ठाउँको बारेमा बुझ्न पठाउनु भएछ र त्यो ठाउँ पनि पत्ता लागेछ। अनि त्यसरी नै चाहिँ उहाँले चाहिँ आफ्नो घरमा जानुभएछ। घरमा लिने तर्खरमा चाहिँ उहाँलाई चाहिँ बिदाई गरियो, उहाँको साउ साउनीले चाहिँ बिदाई गर्नुभयो। अनि जाँदै जाँदाखेरि चाहिँ उहाँ चाहिँ आफ्नो गाउँमा बिस्तारै बिस्तारै उहाँका हरेक सम्झनाहरू चाहिँ आउँदै गर्दाखेरि एकजना आफ्नो गाउँ नजिकै पुग्दाखेरि एकजना बाउले भन्नुभएछ, एकजना उहाँकै छिमेकी या त उहाँको गाउँको मान्छेले चाहिँ उहाँको आमा चाहिँ छैन भन्नुभएछ। उहाँको आमा चाहिँ बितिसक्नु भएको भन्नुभएछ। र त्यति बेला चाहिँ हेर्नुहोस् तपाईँको आँखाबाट पनि आँसु आउन सक्छ। यस्तो वास्तविकता छ जब आफ्नो नेपालमै मान्छेहरू यसरी बेपत्ता हुन्छन्, जब 35-35 वर्षदेखि बेपत्ता हुन्छन् र तपाईँ सोच्नुहोस्, तपाईँको फ्यामिलीमा या तपाईँको गाउँमा त्यस्तो भएको भए चाहिँ तपाईँलाई कस्तो हुन्थ्यो होला नि। अनि उहाँले चाहिँ पहिला दिदीलाई भेट्नुहुन्छ, दिदी बहिनीहरूलाई भेट्नुहुन्छ, आफ्नो दिदीहरूलाई होइन। त्यहाँपछि चाहिँ उहाँ चाहिँ उहाँको आमा बुवा र दाई अरू भाउजूहरू चाहिँ भोजपुर जिल्ला सर्नु भएको रहेछ। पहिला चाहिँ झापा हुनुहुन्थ्यो र उहाँ चाहिँ हराइसकेपछि चाहिँ अब कति वर्षपछि हो उहाँ चाहिँ भोजपुर बस्नु भएछ। उहाँको बुवा मम्मीहरू, दाई भाइ चाहिँ उहाँले चाहिँ आफ्नो आमालाई देख्नुहुन्छ, आफ्नो आमा, आफ्नो भाइ कति 35-35 वर्षदेखि, ल सोच्नुहोस् तपाईँ, यस्तो घटना छ। हेर्ने कथालाई लाइक कमेन्ट गर्नुहोला। मैले यो के भन्छ यो कथाको हुन त तपाईँहरूले हेरिसक्नु भएको होला, तर हेर्नु भएको छैन भने पनि मैले लिङ्कको डिस्क्रिप्सनमा राखिदिएको छु उहाँको त्यो च्यानलको या त त्यो भिडियोको, तपाईँले हेर्न सक्नुहुनेछ। विद्या चापागाईं दिदीलाई धन्यवाद छ, धन्यवाद हामी सबै नेपालीले दिनुपर्छ यस्तो काममा। उहाँले चाहिँ विभिन्न नेपालका पूर्वदेखि पश्चिम, सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मका कथाहरू उहाँले बनाउनु भएको छ, जुन वास्तविकता कथाहरू हुन्।
उहाँले चाहिँ प्रस्फुटन गर्नुभएको छ, नेपालको चित्रण गर्नुभएको छ, नेपालमा कस्तो विकट छ। कतिपय यो तपाईँहरूले पुरै हेर्न सक्नुहुन्छ क्या, यस्ता हाम्रो नेपालको विभिन्न चित्रणहरू गरेको छ। अनि जुन वास्तविकता छ क्या, जुन वास्तविकता झल्काएको हो, त्यो एउटा वास्तविक ऐना हो क्या, एउटा गाउँको होइन, एउटा नेपालभरिको उहाँले चाहिँ एउटा देखाउनु भएको छ क्या।